गाई सैलुङ जाने बाटो मान्छेहरू फर्केर आइसकेको जस्तो छन् है।
ल फाइनल्ली हामी सैलुङको डाँडामा पुग्यो गाइज है। पुग्यो दाइ, कस्तो लाग्यो त नि तपाईँ पनि?
एकदम एकदम रमाइलो। मलाई त होइन यस्तो यस्तो फिल भएको छ नि होइन लाइफमा।
तपाईँ नि पहिला स्वर्गै पुगे जस्तो भएर है।
स्वर्गै पुगे जस्तो।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
नखा मलाई। यस, हामी चाहिँ माथि पुग्यो फाइनल्ली। अब चाहिँ केही हुन्छ।
लिखितमा भएको, एकचोटि इन्टरभ्यूमा भएको, अनि लास्ट चाहिँ आर्मीमै नभएको।
ल ल हुँदा हुँदा आर्मी सहित नबनिसक्या।
आर्मी नभए नि स्ट्यामिना चाहिँ छ, त्यही चाहिँ खुसी लाग्छ।
दुःख रहेछ यार हाम्रो दाइलाई यार। अनि त्यो यसमा चाहिँ नभनौँ, पछि भन्ला,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
पछि भन्ला है दाइ म।
तिमीले भन्नु खोजेको त्यही हो, मैले बुझेँ। त यार घाम हराएर एकदम चिसो चिसो हुन थालिसक्यो यार, झन् गर्मी हुन्छ होला भने त्यस्तो लगाएर आमा अहिले चाहिँ अलि ओभर कन्फिडेन्ट भयो क्या हो म।
छिङ्गु
उकालो चाहिँ अलिक धेरै भइदिए चाहिँ अझ राम्रो हुन्थ्यो क्या, त्यो चाहिँ खासै मजा आएन।
खासै मजाको उकालो भएन, नाक ठोकिने खालको उकालो भए हुन्थ्यो है। ठिक छ, हामी अब सैलुङ जाँदै हो। यहाँबाट चाहिँ अब माथि मायालुसम्म जानलाई त अलि हिँड्नुपर्छ, त्यही भएर उकालो भएर रूपेश दाइलाई त पहिला आर्मीमा गएर होला, मलाई तिन चारचोटि आर्मीमा गयो अरे, हिँड्न आइतबारै लाग्दैन नि, हामीलाई पनि खासै त लाग्दैन नि, तर दौडिन्छु। रूपेश दाइलाई छोप्नु पऱ्यो। फुत्किहालेछ, फुत्केछ यार। बेल्ट चाहिँ खतरा छ आज होइन, त्यो चाहिँ नदेखा मलाई। दाइ रूपेश दाइ कस्तो लागिरहेछ त?
रमाइलो भाइ।
रमाइलो है, एकदम ओभरै रमाइलो भइरहेछ हामीलाई। हामी चाहिँ दौडिन पनि सक्छौँ कि खासमा। छिङ्गु ऊ दाइ र छिङ्गुलाई म अलिअलि कस्तो भइरहेको त यार, यसो भनिदिउ नि त।
के गर्ने यार, उकालो त्यही त हो नि, अलिअलि थके लागे लागे जस्तो भइसक्यो।
अलिअलि धेरै त होइन दाइ।
छैन
How was feeling?
त्यस्तै धेरै त होइन। Feeling is good,
Feeling is also good.
let's go.
Okay, let's go. हामी चाहिँ अब चलिदिनुपर्छ है।
जङ्गल चल्दै बिस्तारै।
कपाल त अब यस्तै हो, जङ्गलको बाटो हे राति माटो हे चिप्लोको बाटो हो यहाँ त होइन। ठिक छ, त्यही नै हामी म्यानेज गर्न सक्छु। घाँटी चाहिँ अलिअलि बसिदिएको छ, त्यसलाई अहिले माथि गएर उठाउनुपर्छ है। तानेर हुन्छ के गरेर हुन्छ उठाउनुपर्छ। बिहानै वास गरेर कपाल चाहिँ अलिकति यस्तो भए सेट नभएको हुनसक्छ।
सेट नभएको हुनसक्छ होइन,
ऊ रूपेश दाई कुदेर गएर बस्यो क्या अहिले त्यो।
हो
रूपेश दाई चाहिँ हाम्रो खतरै है, जे भने नि, तर रूपेश दाई चाहिँ कपालै चिल स्टामिना भएको मान्छे के।
चिल गाई है,
हामी पनि नभएको चाहिँ होइन, हामी देखाउँदैन क्या यसरी खासमा।
हामी देखाउँदैन, ठाउँमा देखाउँछौँ।
हामीसँग पनि खासै नभए त्यस्तो विधि गाह्रो भन्ने नि हुँदैन होइन। तर रूपेश दाई चाहिँ अलिकति धेरै नै सो गर्ने कि, फ्लित्त फ्लित्त देखाइहाल्ने कि जिम भित्र त रूपेश दाईको त यत्रो नि छैन, यत्रो त होइन।
यो त छोटो हुँदो रहेछ।
नखा मलाई। ऊ ल ल सक्छ त अनि ल, अहिले त रूपेश दाईलाई पनि भ्याइदिन्छ छिङ्गुले। छिङ्गु पनि स्टामिना नभएको त कहाँ हो र, सोअपको गर्न नसक्या हो त। यस, हामी चाहिँ माथि पुग्यो फाइनल्ली। अब चाहिँ केही हुन्छ, अब चाहिँ खत्रै दिनुपर्छ है अब चाहिँ।
ल है गाइज, हामी चाहिँ अब सैलुङको लागि हिँडिसकेका छौँ।
ल जय शम्भु, सबैजनाले लास्टसम्म हेरिदिनु होला है।
त्यही हो, हामी अब
बाई बाई, बाई बाई भन्छ।
अब त्यस्तो ठुलो भ्लग त होइन, त्यही पनि यसो हल्का अलिअलि आफ्नो मेमोरीको लागि बनाउँदैछौँ। त्यही हो, बिच बिचमा आउँछ होला भिडियो चाहिँ, त्यही हो।
लाइक साइक गरिदिनु होला, लाइक कमेन्ट है त। ल गाइज, ल bye bye.
Like, comment, share, subscribe.
अब बाटो चाहिँ पुरै अफरोड भइहाल्यो।
पनि देखाइदेऊ न।
बाटो त ओ my गडै छ नि यहाँतिर, यस्तो छ गाइज। हामी चाहिँ अब फेरि पनि जानुपर्ने हुन्छ मासतिर। हामी हिजो आएको हो, तर यो बाटोमा त काफल रहेछ त यति धेरै छ कि गाइज, लट्स अफ छ, लट्स अफ।
घाँसै बसेको छ, घाँसै बसेको छ।
त्यही हो, अब हामी बिस्तारै गइराखेको छौँ गाइज। हो, यस्तो भइहाल्यो। गाइज सैलुङ जाने बाटो चाहिँ अझै माथिबाट रहेछ, हामी चाहिँ तलबाट आएको। हामी सिधा मासतिर जान्छौँ। यो गाइज अहिले त यार घाम हराएर एकदम चिसो चिसो हुन थालिसक्यो यार, झन् गर्मी हुन्छ होला भने त्यस्तो लगाएर आएको। अहिले चाहिँ अलि ओभर कन्फिडेन्ट भयो क्या हो म? हँ? आएर छ यही हो गाइस सैलुङ जाने बाटो। मान्छेहरू फर्केर आइसकेको जस्तो छन् है। त्यही हो, र चाहिँ यो अफ रोडिङ बाइक भएर पनि हामीलाई एकदम सजिलो भएको छ। त्यही माथि यसको डट टायर है, कुरै नगरौँ, यस्तो आनन्द छ कि। त्यही भएर दाइलाई चाहिँ हल्का अप्ठ्यारो भएर दाइ एकदम स्लोमा आइरहनु भएको छ। त्यही हो गाइज, अब यहीँबाट जस्तो छ। अब हिँड हिँड हिँड। हो गाइज, ल यही जस्तो है। सैलुङ त अझै मासतिरै होला। एकछिन एकछिन हर्न बजायो दाइले, रोक रोक। किन चिप्लिँदैन भन्दाखेरि हाम्रो बाइक पुरै यस्तो छ क्या, टायर यस्तो छ कि कुरै नगरौँ न।
ल हामी चाहिँ सैलुङको आधी आधी पुगिसके। सैलुङ पुग्न अब हामीलाई त्यो कति टाइम लाग्ला त सैलुङ पुग्न अब?
चाँडो सुक्खा भएको यार पानीले हो।
अब 20-25 मिनट पुग्छ।
ल बाइकमा 20-25 मिनट, अनि हिँडेर अब कति लाग्छ, कति हिँड्न पर्छ। हाम्रो मायालु एउटा चाहिँ यता छ, अनि हाम्रो मायालु रुपेश दाई, त्यो यसो दुई शब्द भनिदिनु त।
हजुर।
अनि
ल रुपेश दाई दुई शब्द भने त्यही नै हो होइन।
अलिकति अफ रोडमा चाहिँ अलिकति गाह्रै हुन्छ।
हाम्रो चाहिँ मायालु, यो मायालुलाई चाहिँ अफरोडमा किन सजिलो भएको त भन्दाखेरि यसको चाहिँ टायर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
टायर भर्खर नयाँ हालेको त दुइटै बाइकका। यो बाइकमा डट टायर हालेको हाम्रो 13,000 लियो अगाडि पछाडि गरी।
यसलाई चाहिँ सुताउँदा उठाउँदा जे गर्दा नि हुन्छ, खासै फरक नै परेन हामीलाई होइन।
13,000 होइन
अनि अगाडि नै यस्तो छ, अगाडि के हो ए नसक्नु छ क्या यहाँ त, यसलाई त सक्दैन।
खेलेर सैलुङ जाँदैछौँ। एकदम A1 बनाएर आइसकेको छौँ। त्यही हो गाइज, ल अरू चाहिँ भेटेपछि देखाउँछु है त गाइज।
ल है अब चाहिँ हामी सैलुङ गएर टक्क त्यही गएर भेट्नुपर्छ।
ल बाई बाई। ल
भ्लगर हो?
हो नि, भ्लगर हो, ल बिग फ्यान है।
हो
के छ च्यानल नाम?
बिग फ्यान यार, ठिक छ यार।
म हेरेर आउँछु।
नाम के छ भने? के छ नाम? ठिक छ, के छ नाम? ठिक छ हजुर,
लोकेश भाइ, 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्छ।
1.5 घन्टा चाहिँ हिँड्नुपर्छ अरे।
अनि थोरै सोचेको छौ तिमीले।
ठिक छ।
तर त्यहाँ गएपछि त्यो एउटा आस्था हुन्छ क्या, त्यो भगवान्ले गर्दाखेरि त्यो उकालो यत्तिकै पनि कटेको थाहा नै हुँदैन भन्ने।
हो ल त्यत्तिको भएपछि हामीलाई पुग्यो कि दाइहरू। ल ल बाई बाई सबैजना, माथि गएर भेट्नुपर्छ है।
ल ल ल, हिँड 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 हिँड।
ल ल तपाईँ हिँड्नु ल। ल अब सेफ राइड दाइ, बिस्तारै है, ल एकदम बिस्तारै। ल हामी पनि अब हिँड्नुपर्छ मायालुमा टक्क लगाएर। अब हामी
वाटर प्रुफ हो के हुँदैन, हाल्छ वाटर प्रुफ हो के हुँदैन।
उ त्यो पानीमा हालिदिउँ।
अब यति सानोमा त क्या।
ल ल माथि गएर भेट्नुपर्छ है ल सैलुङतिर। ल खै भाइ, खै भाइले उहाँ पुरै चिसोमा चिसो हान्दैछ है। खै भाइको घर कता रे? खै भाइको घर माथि, नाम चाहिँ खै
उदयपुर।
उदयपुर हो? उदयपुर तिम्रो घर? अनि यहाँ चाहिँ के गरिरह?
काम गर्नु।
ए काम गर्न बसिरहेको तिमी? ओ के काम गर्छ त नि?
घाँस दबाई।
घाँस दाउरा हो। यहाँ को को हुनुहुन्छ त नि? ए तिमी काम गर्न यहाँ बस्या? ओ साँच्चै भन त, कसम ढाँटे मरिजाउँ, गाईको मासु खाउँ।
साँच्चै हो, कसम। ढाँटे मानिस। गाईको मासु।
गाईको मासु त जहिले खान्छ होला।
ए भाइ त यार खतरै। अनि उता उदयपुरको रहेछ नि त, अनि यहाँ चाहिँ काम गर्नलाई बस्यो अरे।
हो र?
गाईघाट
मुर्कुटी।
मुर्कुटी चाहिँ हो,
साँच्चै तिमीले झुट त बोलाएन?
मुर्कुटी
साँच्चै झुट त बोलाएन भाइ?
होइन।
मुर्कुटी हो नि खास त।
कसम हो? हो यतापट्टि, यतापट्टि आउँदा झुट बोले होइन अरे।
के अरे के अरे के अरे
गाईघाटहरूमा एकजना साथी पनि थियो
यो घाँस दाउरा गर्न बस्यो अरे यहाँ।
हो,
कसकोमा बस्यो त?
तिमीलाई पनि त्यो हराएको त्यो उसमा खोज्ला नि बसी के अरे
हेर्ने कथामा
केमा?
हेर्ने কথা।
हेर्ने कथामा आएको थियो अस्ति नै एउटा।
अनि घर जाने गरेर छैन गाईघाट?
जान्छु।
ए
फेरि यो 24 गते जान्छु।
हो र?
ए घरमा को को हुनुहुन्छ?
अनि यहाँ चाहिँ काम गर्न कसले ल्याएको त?
यहाँको।
अनि घरमा को को हुनुहुन्छ?
यहाँको कति वर्ष भयो तिमी?
16।
16 वर्ष भइसक्यो?
भएको छैन होला यार।
स्कुल त पढ्दैन होला कि पढ्छ?
पर्दैन।
ए कति तिमी यहाँ काम गर्नु लागेको कति भयो त?
5 महिना।
ए बल्ल 5 महिना भयो। कसम झुट बोले होइन?
बस्छौँ नि हजुर बच्चाले।
पैसा दिन्छ दिँदैन तिमीलाई
कसले?
काम गरेको
यहाँ घाँस
दिन्छ?
कति दिन्छ?
4।
4000? आमामामा, हामीले 400 कमाएर आएन भाइले 16 वर्षमा मैले 4000 कमाइसक्यो अरे।
अनि त्यो गर्नुभन्दा त मलाई तिमी काठमाडौँतिर बसेर टक्क होटलतिर भाँडासाँडा माझेर बसेको भए त्यसमा फाइदा हुन्थ्यो नि त।
अँ अनि काठमाडौँतिर काम गर नि त, यहाँ किन बस्या त अनि? खास दौरालाई त
बसेर
यहाँ पनि फाइदा छ त।
कहाँ फाइदा हुन्छ? तिमीले काम सिक्दैन नि त भाइ, होइन त? काठमाडौँ जाऊ अनि कामसाम सिक, अलिअलि रमाइलो नि हुन्छ, तरुणहरू नि हुन्छ।
हो भने कता?
के यहाँ पनि तरुणहरू राखेर बस्या?
छैन।
साँच्चै ढाँटा त यहाँ आउनु, ढाँटा त होइन?
होइन।
ए भाइको हालिदिएर भ्लग भाइरल गर्नुपर्छ। अब तिमी
होइन, भाइले साँच्चै झुट नबोलेर रहेछ। गाईको मासु खानु भन्छ।
के हो
खाँदैन।
अन्त खल्तीको चाहिँ के
तिमीले खान्छ अरे क्या त?
खण्डेको के के हो?
तिमीले खाने हो? ओए खै देखाउ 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 त। खै यो भाइ त कोडा रे। हजुर,
छैन रे, उदयपुरको रहेछ, यहाँ काम गर्न बस
उदयपुरतिर रहेछ, त्यो घाँस बस्छ रहेछ।
महिनाको 4000 स्यालेरी रे अझ।
महिनाको 4000 स्यालेरी।
बाप रे बाप बाप बाप, खतरा रहेछ त भाइ त यार।
16 वर्ष भयो भन्छ, 16 वर्ष भएन।
भाइ रहेछ। अलिकति छैन कि जस्तो तर के अरे कामले पेले चेन्ज पनि होला क्या दाइ।
भइसक्यो होला किन्नु होला। 16 वर्षमा 4000 कमाउनु भने not a joke man. हामीले
16 वर्षमा हामीले 400 रुपियाँ कमाएको छैन भाइ।
अहिले 25 वर्ष भइसक्यो यहाँ 10
काठमाडौँतिर बरु होटलतिरै बसेर काम गऱ्यो भने एउटा
त्यही त,
25 वर्षको हुँदासम्म यहाँ 4 रुपियाँ कमाएन। अब यहाँ बिचरा म 16 वर्षमै 4000 कमाउनु थालिसक्यो भाइले। अनि सक्छ त बुझ्दै सक्दैन नि, फेरि गाह्रो छ।
सक्दैन भाइ यार, सक्दैन नि फेरि।
हजुर
त्यो माथि डिलमा हालौँला नि।
ल, उहाँ दाईहरू पनि सबै सैलुङ यसो गएर दर्शन गरेर आउने होला। सबैजना माथि जाँदैछन्।
हजुर कहाँदेखि आउनुभयो?
ए सिन्धुपाल्चोकबाटै आउनुभएको, टाढैबाट आउनुभएको रहेछ तपाईँहरू। ल यात्रा शुभ रहोस् तपाईँहरूको सबैजनाको। हाम्रो चाहिँ उसै शुभै हो। अन्त सिंह
हो त नि।
ल ठिक छ त्यसो भए। यो भाइलाई कडा रहेछ यार, यो भाइ त यार खल्तीमा पुरै के के हालेर हिँड्छ, सुर्ती उर्ती सब हाल्दा।
चुरोट र करेन्ट खाँदो रहेछ।
ल ठिक छ, हामी चाहिँ यहाँ पुगिसक्यौँ है। यो ठाउँमा राम्रो छ, बाबा ठाउँ पनि दामी रहेछ। यहाँ सबैजना दाईहरू सिन्धुपाल्चोकबाट आउनुभयो। सिन्धुपाल्चोकबाट तपाईँ नि सिन्धुपाल्चोकबाट हो?
होइन, म त नुवाकोटबाट हो।
ए तपाईँ त नुवाकोटबाट है। ठिक छ। यहाँ चाहिँ यो के लगाएको है दाइ यो?
लाइटको लागि हो कि
ए
बिचमा बल्ने लाइट छ त।
उहाँ पुग्नुपर्ने रहेछ यार, यत्रो आधी घन्टा जति हिँडिसकेँ। आमामामामामा। रोज त यता हेर्नु त, यता हेर्नु त।
हजुर भाइ,
भयो ल, भगवान् छन् भने हाम्रो नि यस्तो दिन आउला। अनि टाढै छ, हामी उहाँ पुग्नुपर्ने भयो, टाढा भयो यार।
हामी पुग्नुपर्ने यो गुम्बामा हो।
यहीँबाट हेरिदिउँ न हामी।
यो गुम्बामा हो।
एउटा कुरो यो मान्छेहरू नले अगाडि
यस्तो खाले।
ल फाइनल्ली हामी सैलुङ प्रवेश भइसक्यौँ है।
अधिवेशन भएको थियो त।
सैलुङको भ्यू टावर चाहिँ ऊ माथि छ, गुम्बा पनि त्यहीँ छ। अहिले एकछिनमा अब हामीले त्यहाँ गएर टक्क भ्यू हेर्नुपर्छ, दर्शनहरू गर्नुपर्छ। बिहान खाना खाएर आएको छैन।
छ नि त, केही नभने 15 minute अझै हिँड्नुपर्छ।
Let's see, देख्न सक्नुहुन्छ हामीले एकदम के अरे के नै खाएको छैन।
त्यही पाराले हामी गयो भने 15 होइन अझै आधा घन्टा लाग्छ।
ऊ हेर्नु छ, ऊ देखिरहेको छ। अब हामी 10 मिनटमा पुग्छु, 10 मिनटमा।
आउच आउच हो रुपेश।
ओ my God भइहाल्यो नि।
उता भ्यू त के हो, टाकुरा टापुहरू त दामी छ त यार
ल ओ my God पनि कहाँ गयो कहाँ गयो
अनि
है।
लग्दैन र।
हजुर
यहाँको मेन भनेकै यो हो।
ओ my God कहाँ गयो कहाँ गयो यार।
यही भिडियो मार्फत ओ my गडलाई हामीले
ओ my God, त
त्यो ओ my God जाने हो फेरि।
मिस गरेर यस घाम लाग्यो।
तर भाइ
घाम लागिसकेको छ, भिडियो भइरहेछ।
भिडियो भइरह अलि हेरेर छाड्नु नि।
कृपया छाड्ने कुराहरू अलिकति
अब जताततै भिडियो गर्छ त मैले के थाहा त अनि।
अझै
फेरि मुजी मुजी नभन्नु दाइ, मुजी
मुजी हो, मुजी मुजी भनेर हो।
अघिदेखि मुजी मुजी तपाईँले नभन्नु भन्दा
त्यही मुजी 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 नभन नि, मुजी मुजी
भयो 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 केटा हो, भयो, यतिले भ्याउँछ। ल अब माथि है अब।
नभनी नभनी।
ल ल फाइनल्ली हामी सैलुङको डाँडामा पुग्यो गाइज है।
तिमी मुजी।
धेरै पछिको हिँडाइपछि, धेरै समयको हिँडाइपछि हामी सैलुङमा पुग्यो। दाइ कस्तो लाग्यो त नि?
एकदम एकदम रमाइलो भयो मलाई त होइन।
तपाईँ नि पहिला
यस्तो यस्तो फिल भएको छ नि होइन लाइफमा, अँ स्वर्गै पुगे जस्तो क्या।
ए स्वर्गै पुगे जस्तो भएर है, पृथ्वीको नाइटैमा पुगेको छौँ अनि हामी स्वर्गै त हो दाइ।
लोकेन चाबी चाहिँ तिमी छ हो।
के दाइ त यहीँ पहिला एकचोटि त आउनु भयो अरे, अब यस्तो फिल नै भएन होइन, त्यतिखेर यस्तो नि थिएन होला।
चिसो के एकदम चिल। पहिला एकचोटि आएको तर थिएन, उयो मात्रै थियो यार, उयो मात्रै
अहिले चाहिँ त्यही भएर दामी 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 ठाउँ छ। ल हामी चाहिँ छिङ्गोले टक्क।
हामी चाहिँ आइपुग्यो। अब यहाँ यसो फोटोसोटो खिचेर हामी घर जान्छौँ होला।
अब कस्तो भयो त, कस्तो लागिरहेको छ सैलुङ
त्यही हो गाइस, मलाई त एकदम रमाइलो लाग्यो यार।
है?
एकचोटि आउनै पर्ने ठाउँ हो क्या, सबजना आउनु होला। त्यही हो गाइस, अब मन्दिर चाहिँ यहाँ छ है, मन्दिर दर्शन गर्नु होला,
सबैजना आउनु होला, दामी बब्बाले दामी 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 ठाउँ छ है। हाम्रो दाइ चाहिँ यहाँ एकदम धर्म कर्ममा विश्वास गर्ने मान्छे।
दर्शन गर्नु होला यहीँ।
जय यत्तिको भएपछि भ्यू टावर चाहिँ यही हो यहाँको, हाम्रो सैलुङको भ्यू टावर चाहिँ यही हो, यही रहेछ। यतातिर के छ, पैसा वैसातिर यसो जानुपर्छ कि यसै पर्छ, टिकट सिकटको सुविधा हो के हो अहिले बुझ्नुपर्छ। ए पहिलाको चाहिँ पुरानो पुरानोहरू चाहिँ यही रहेछ, यति नै रहेछ है दाइ, पुरानोहरू चाहिँ यही रहेछ। अहिले चाहिँ भ्यू टावर, यता मन्दिरहरू, यस्तो दर्शन गर्ने मान्छेहरू यस्तो यस्तो हुन्छ कि यहाँ त। राम्रो राम्रो मान्छे, फेरि राम्रो ठाउँमा एकदम राम्रो मान्छे हुन्छ है, पहिल्यैदेखि हो।
पहिल्यैदेखि हो नि।
हाम्रो छिङ्गो पनि एकदम राम्रो तर उता हेर्नु आउँछ होला है। के भयो रोज दाइले फेरि बोलिहाल्ने है। ल यहाँबाट चाहिँ एकछिन भ्यू देखाइदिउँ है गाइस। ल ओ नाइस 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 नाइस। किन यो चाहिँ यस्तो चाहिँ अलिकति यो यार टिकटै किन बनाइदियो होला, यो चाहिँ अलिकति मलाई हामीलाई सुइटेबल लागेन। प्रवेश शुल्क 20 रुपियाँ रे यार। उता जाऊँ छिङ्गु, गुम्बा यही त हो है गुम्बा।
हामी चाहिँ अब कहाँ छिर्यौँ दाइ? सैलुङको गुम्बामा छिर्यौँ ल है त।
गुम्बा भन्नाले यस्तै, गुम्बा भन्नाले गुम्बा है।
त्यो चप्पल गुम्बा।
जय होस् ल।
ल पहिला चाहिँ फोटो खिच्नु लागौँ, पहिला एक राउन्ड घुमौँ है।
ओ ल एकछिन दर्श ल।
त्यही हो।
वाउ अँ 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 ऊ ऊ ऊ गाउँको केटी चाहिएर होला,
Wow, so nice.
भाइरल भाइरल सब भाइरल हो।
गाउँको केटी चाहियो भन्छिन मलाई। ल भ्यू चाहिँ एकदम A1 छ, A1 है। केही पनि कमेन्ट भन्ने कुरा यो केही नै गर्नु छैन क्या। है यत्तिको छ ल। वा what a beautiful view.
उता जानु त भन्ने हो, त्यहीँनिर बस्नु।
यत्तिको चाहिँ आमामामामामा। ल मैले चाहिँ माने है। ल यत्तिको ठाउँमा चाहिँ म पहिलोचोटि आएको होला है। यतिको ठाउँमा अरूचोटि चाहिँ म गएकै छैन भनौँ न, गएकै छैन क्या, गएकै छैन हो, साँच्चै गएको छैन क्या। ल अब हाम्रो फोटोसुट भयो। ल ल बिस्तारै देखाउँदै गर्ला छ्यास है। बाई बाई अहिलेको लागि हामी चाहिँ सैलुङबाट निस्किन थालेँ छेस। अहिले चाहिँ पुरै कालो न कालो भइसक्यो यार।
तिमी आऊ ल, म बोलाउँछु नि, आऊ ल।
अँ यार ल हामी चाहिँ अब निस्केको पुरै चार्जर नै भ्याइयो यार, चार्जर भ्याएर अनि के अरे
चार्जर भ्याइए होइन के, चार्ज भ्याइए, चार्जर त घर छ।
चार्ज भ्याइएको। ल गाइस सबैजनालाई धेरै धेरै माया छ, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। बाँचुन्जेल यस्तै त हो नि है।
मलाई त्यस्तो चिसो भइसक्यो प्रशान्त, कति चिसो होला।
ल रुपेश दाइ ल केही भनिदिनु त, दुई शब्द भनिदिनु टक्क जाम के निस्किन लागेको।
हेलो हेलो, अब हामी जाँदैछौँ, फर्किँदैछौँ, सबैले माया गरिदिनु होला सा भ्लगमा है।
सबैजनाले एकदम एकदम ल सबैलाई माया छ।
सबैलाई माया छ, तपाईँहरूलाई माया गर्नुपर्ने, हामीले नि माया गर्छौँ होइन।
फेरि पनि हामी यस्तो यस्तो भिडियो गर्छौँ है, यस्तो यस्तो भ्यूमा टक्क दामी छ यहाँ।
अब यस्तो यस्तो भ्यू छ।
ल सबैजनालाई बाई बाई, टेक केयर भएर बस्नु होला गाइस।
आजलाई अब हामी फर्किँदैछौँ, हाम्रो डेस्टिनेसन पुरा भयो,
डेस्टिनेसन चाहिँ भएको भइसक्यो है, भइसक्यो।
भइसक्यो, डेस्टिनेसन पुरा भयो।
यही त हो नि सैलुङ हो।
अब हाम्रो सैलुङ डेस्टिनेसन थियो, आजको लागि भयो, अब घर जाउँ।
चिसो लोत्तै भयो हामीलाई, चिसो भयो। अब हामी नाइटमा गएर अनि निस्किन्छौँ है त गाइज। ल बाई बाई सबैजनालाई ल।